अनेक रूपमा देख्न पाइन्छ। चाहे सती घाटो होस्, चाहे बाह्रमासे घाटो, सबै खाले घाटो नाचेपछि अन्तिममा झोरा नृत्य नाचेर रमाइलो गरेको पाइन्छ।
आफ्नो दुःख सुख साटासाट गर्ने, राम्रो सन्देश अगाडि लैजाने र आगामी वर्षहरूमा के गर्ने, कस्तो योजनामा जाने भन्ने कुराहरूलाई योजना बनाउन विधिपूर्वक जानलाई उहाँहरूले यो रोधी घर बनाउनु भयो। त्यस्तै घाटु भनेपछि घाटुको अर्थ के त भन्दा गुरुङहरूको एउटा महान पर्वको नृत्य हो, जसलाई राम्रो देशको लागि राम्रो काम गर्ने गौरवका कुराहरू, त्यो कुराहरूलाई अगाडि लानुपर्छ र भनेर त्यो गीत अनुसार त्यसरी उहाँहरू आफ्नो शरणमा पर्दै उहाँहरूले नृत्य गर्नु, हामीहरू नृत्य गर्नुपर्ने हुन्छ। यसरी हाम्रा यी कुराहरू सुरुवात भएका हुन् र जसमा 21औँ ल्होसार पर्व हो, जसमा यो अझ भोलिका दिनहरूमा राम्रो प्रगति हुँदै राम्रो हुँदै जाओस् भन्न चाहन्छु। साथै यहाँ दुई विधा भएको कुराहरू कता कता मैले सुन्न आयो, त्यो सुन्दा अचम्म दुःख लाग्यो, किनभने हामी एउटै जातका हौँ, एउटै थरका हौँ, एउटै उसमा छौँ त हुँदाहुँदै हाम्रो एउटै महानतामा, एउटै सोचमा, एउटै विचारमा जानुपर्ने र पूर्व साथीहरूले काम नगरेको होइन, उहाँले धेरै काम गर्नुभएको छ। जहाँ हेर्नुहोस् यत्रो बिल्डिङ भएको छ, यत्रा गुम्बाहरू भएका छन्, टोयलेट शौचालयहरू भएका छन्, हरेक कुराहरू भएका हुन्। त्यसमा साथसाथै अन्य स्थानीय निकायबाट पनि सहयोग मिलेको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद टक्र्याउन चाहन्छु। र भोलिका दिनहरूमा अझ यस तमु ल्होसारको अझ राम्रो प्रगति होस्, भविष्यका दिन उज्जवलमय रहोस् र लक्ष्यमा पुगोस् र सबैको सहयोग अनुरोध गर्दै मेरो भनाइलाई यहीँ अन्त गर्न चाहन्छु। हवस् त, नमस्कार, छ्याजलो।
छड्के लायो घलेकी। ए मखमली चोलीमाथि छड्के लायो हलेकी, रूप सुन्दर मेरी हजुर धपक्कै बलेकी। मखमली चोलीमाथि छड्के लायो घलेकी, रूप सुन्दर मेरी हजुर धपक्कै बलेकी। हेरिलो है रूप सुन्दर मेरी हजुर धपक्कै बलेकी। मखमली चोलीमाथि छड्के लायो हलेकी, रूप सुन्दर मेरी हजुर धपक्कै बलेकी। हेरिलो है रूप सुन्दर मेरी हजुर धपक्कै बले, रूप सुन्दर मेरी हजुर धपक्कै बलेकी।
मायालाई भेट्न जान्थे।
आहा ओ रानी चोखो माया लले ए हो आफैले जानी जानी, ए हो आफैले जानी जानी।
आहा
पुर्ने बेलै त औँसी
आफैले जानी जानी।
मात्रै के छ भने हामी 2079 साल हाम्रो नवदुर्गा सामुदायिक वन ईश्वरी पाण्डेको नेतृत्वमा हुँदाखेरि हामी पनि मेरो नेतृत्वमा यहाँ गुम्बामा हाम्रो ईश्वरी पाण्डेले 3 जनाको कार्य समिति पठाएको थियो। यहाँ नवदुर्गा यो गुम्बामा उठ्ने हरेक सालमा मेला महोत्सवबाट उठ्ने रकम वनलाई पनि अलि त सेयर जानुपर्छ, वनको अपनत्व हुनुपर्छ, नवदुर्गा वनको पनि अपनत्व हुन्छ भन्ने किसिमले हामी यहाँ आएका थियौँ। मेरो नेतृत्वमा 3 जना कार्य समिति आएको थियो। यहाँ केही एउटा भनौँ एउटा केही सुनाइ पनि भएन। हामी केही दुई चार मिटिङमा आयौँ, हाम्रो अपनत्व नहुने देखेपछि हामी यहाँबाट ब्याक भयौँ र फेरि पनि हामी अब यो अस्ति यो घेरबार भएको थियो, यो गुम्बालाई संरक्षण गर्ने गरी घेरबार भएको थियो। हाम्रो नवदुर्गा सामुदायिक वनको टिम, अरू राजनीतिक दलहरू उठाइ हामीले यसलाई एउटा संस्था हो, यो गुम्बा एउटा गुरुङ जातिको मात्र नभएर हामी सम्पूर्ण नेपालीहरूको लागि एउटा संस्था हो। हामी पनि यसलाई विरोध गरेका छैनौँ। राज्यको यहाँ यसमा पनि लगानी भएको छ, हाम्रो पनि संस्था हो, हाम्रो पनि धरोहर हो। वडा नम्बर 9 को स्थानमा पर्ने भएकाले हामीलाई पनि हामी यसको विरोध गरेको होइन, किनभने हाम्रो वडा नम्बर 9मा पर्ने हाम्रो भूभाग भएकोले हाम्रो पनि अपनत्व हुनुपर्छ, हाम्रो पनि यसमा अधिकार छ। एउटा वनको एरिया हो, यसलाई पनि वनलाई एउटा गुम्बालाई हामीले कति क्राट एरिया छुट्याउने, वन कहाँदेखि छुट्याउने भन्नेमा हामी एउटा तिनै वडाका त वडा प्रमुखहरू, जनप्रतिनिधिहरू, तिनै वडाका टोल विकास संस्थाका टोल प्रतिनिधिहरू, विभिन्न सङ्घ संस्थाबाट सबै उपभोक्ताहरू वनबाट, दुईटै वनबाट आएर हामी यसलाई छुट्याउनेछौँ। केही दिनमै हाम्रो वडा अध्यक्ष के अरे टोल के अरे नवदुर्गा सामुदायिक वनका अध्यक्ष जाजरकोटतिर आफ्नो कामले चाहिँ व्यस्तता भएको हुनाले केही दिनपछि आएपछि हामी यसलाई छुट्याउनेछौँ, यसलाई सहजीकरण गर्नेछौँ भन्दै र यो आउने दिनहरूमा पनि यो लोसार पर्वले भव्य र सभ्य बनोस् भन्दै म यहाँबाट बिदा हुन्छु। धन्यवाद।
एउटा सहानुभूतिका साथ एक आपसमा मिलेर बसेको, वल्लो घरको दाई, पर्लो घरको भाइ, माथिल्लो घरको बा, तल्लो घरको कान्छी आमा सबैले मर्दा पर्दा सहानुभूति प्रदान गरेको यो हाम्रो एकता सद्भावमा गाँसिएको यो हाम्रो समाज, यसैबाट प्रष्ट हुन्छ। आज यो जुन महान पर्व छ, यो गुरुङ समुदायको ल्होसार पर्व, यो समुदायमा आज एउटा मात्रै समुदायको उपस्थिति छैन, यहाँ विभिन्न धर्म मान्ने व्यक्तिहरूको उपस्थिति छ, विभिन्न जात जातिहरूको उपस्थिति छ। यसले गर्दा पनि नेपाल चार जात 36 वर्णको साझा फुलबारी हो भन्ने कुरा प्रमाणित गरेको छ। यहाँ धेरै कुरा नगरेर ताली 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 बजाएर।
यो गुम्बा स्थापना भइसकेपछि, मूर्ति स्थापना भइसकेपछि, मूर्ति अनावरण गरिसके पछाडि यो भव्य समारोहका बीचमा हो हल्ला गर्नु हुँदैन, यो कार्यक्रम गर्नु हुँदैन भन्ने एउटा खालको चाहिँ पंक्ति पनि यहाँहरूका बीचमा आयोजक टिम थियो। यो कार्यक्रम म यहाँहरूका बीचमा भन्न चाहन्छु, यो कार्यक्रम कुनै आयोजक टिमको या कुनै तपाईँको अमुक व्यक्तिको या तपाईँको गुरुङ समुदायको मात्रै नभएर आज आम जनताको कार्यक्रम बनेको छ। यो कार्यक्रम कसैले चाहेर या नचाहेर ल्होसारको पर्वको अवसरमा आज तपाईँको पुस 15 गते लाग्ने मेला ऐतिहासिक मेला बनेको छ र गर्वका मेला बनेको छ। यो गर्वको मेलालाई कसैले रोकेर रोकिँदैन। यति रोकियो भने पनि जनताले यो मेलालाई अगाडि लगाउँछन् र अगाडि बढाउँछन्। त्यसको निम्ति हामीले अगाडि बढाउनका निम्ति हामी तयार छौँ। यो कुनै तपाईँको चाहिँ यसलाई मजाकको रूपमा लिइदिनु हुँदैन।
म आज भन्ने गर्छु, तुलसीपुर उपमहानगरपालिकाभित्र यो 3 नम्बर र 9 नम्बरको सिमानामा यथार्थ हेर्दा यो 9 पनि पर्छ, यो भूगोलका हिसाबले 9 नम्बर वडा हो, तर सामुदायिक वन नवदुर्गा सामुदायिक वन पनि पर्छ। तर सबैको अस्तित्व, सबैको तपाईँको महत्त्व, सबैको तपाईँको चाहिँ एउटा आस्थाको केन्द्र बनेको यो पुस 15 गते मेला कसैले लाउने या नलाउने भन्ने कुरामा जानु हुँदैन। यो मेला आज पुस 15 गते कुर्नका निमित्त हाम्रा बच्चा बच्चीले लोसार मेला लगाउनका निमित्त, लोसारमा आउनका निम्ति आजभन्दा एक महिना अगाडि कपडा किनेर लुगा किनेर बसेका छन्। यो मेला मनाउनका निमित्त, यो मेला मनाउनका निमित्त कसैले रोकेर या रोकिने हुँदैन भन्ने कुरामा म यहाँहरूसँग बहस गरेँ। म आफैले पनि यो कुरालाई तर्क गरेँ, किनभने आज मात्रै म तुलसीपुर उपमहानगरपालिकाबाट तुलसीपुरबाट चुलुसेको उकालामा अगाडि बढ्दै थिएँ। त्यो अगाडि आउँदै गर्दा चारजना बुढा बाहरू, चारजनाले नै हातमा लौरो लिएर यो मेला मनाउनका निम्ति चुलुसेको उकालामा अगाडि बढिराख्नु भएको थियो। मैले कल्पना गरेँ आज साँच्चीकै यो मेला रोकेको भए, यो मेला साँच्चीकै तपाईँको रोकिएको भए ती बाहरूका मन, ती आमाहरूका मन जो आज यहाँ उपस्थिति हुनुभएको छ, आदरणीय जनसमुदायको मन के हुन्थ्यो? आज चित्त दुख्थ्यो। यो मेलाको पर्खाइमा बसेका, वर्षौंदेखि पर्खाइमा बसेका आम जनसमुदायको चित्त दुख्ने काम आयोजकले टिमले गर्नु हुँदैन। यसका निमित्त यहाँ तपाईँको व्यवस्थापन के कसरी गर्नुपर्छ भन्ने कुरा व्यवस्थापन मिलाउने कुरा हो। तर मेला रोक्ने 20 वर्ष लागेको मेला आज चाहिँ यो वर्ष रोकिदिँदा आम रूपमा कस्तो खालको असर पर्छ, यसले कहाँनिर तपाईँको चाहिँ आम उपभोक्तामा, आम जनतामा के असर पर्छ भन्ने कुरा आयोजकले बुझ्नुपर्छ। यसलाई तपाईँहरूले व्यवस्थापन गरेर जानुपर्छ। हिजो भोटे मेला लाग्ने गर्थ्यो, हिजो तपाईँ भोटे मेला कुरेर बस्थ्यौँ हामी। हिजो तपाईँको परम्परागत लाग्ने मेलाहरू थुप्रै मेलाहरू लाग्ने गर्थे। हिजो कल्ले मेला लाग्ने गर्थ्यो, हिजो बल्ले मेला लाग्ने गर्थ्यो, हिजो भोटे मेला लाग्ने गर्थ्यो। आज त्यस्ता मेलाहरू, परम्परागत लाग्ने मेलाहरू, कला र संस्कृतिमा जोडिएका मेलाहरू आज लाग्न छोडिएको छ। आज व्यवसायी मेला लाग्ने गर्छन्, आज तपाईँको व्यापारिक मेला लाग्ने गर्छन्, पैसा तिरेर तपाईँको मेलामा जानुपर्ने हुन्छ। आज यो खुल्ला मञ्चमा तपाईँ एक रुपियाँ पनि नतिरेर यो मेलामा तपाईँहरू प्रवेश गर्न, मनोरञ्जन गर्न आउनु भएको छ। त्यो मेला, यो मेलाका निम्ति आज कुनै हालतले पनि, कुनै खालको राजनीतिक हिसाबले, कुनै खालको तपाईँको आग्रह पूर्व आग्रहले यो मेला रोकिनु हुँदैन। त्यसका निमित्त तुलसीपुर उपमहानगरपालिकाको मेयर, नगर प्रमुख आदरणीय पिता यो कार्यक्रममा प्रमुख अतिथि हुनुहुन्छ। यसको स्वामित्व स्थानीय सरकारले समेत दिन तयार छ, यसको व्यवस्थापन स्थानीय सरकारले गर्न तयार छ। त्यसका निमित्त म तुलसीपुर उपमहानगरपालिका वार्ड नम्बर 3 को वडा प्रमुखका हिसाबले म यहाँहरूलाई घोषणा गर्न चाहन्छु, यो कार्यक्रम गर्दा हरेक वर्ष मैले आर्थिक रूपमा सहयोग गर्ने गरेको छु। यो वर्ष पनि म तपाईँहरूलाई चाहिँ 50,000 रुपियाँ कार्यक्रम व्यवस्थापनका निम्ति निर्णय गरेर मात्रै यहाँ आइपुगेको छु। यो मैले अर्को वर्ष पनि तपाईँहरूलाई चाहिँ निरन्तर कार्यक्रम चलाउनका निमित्त आर्थिक, भौतिक र नैतिक रूपमा तपाईँहरूसँग सिङ्गो जनप्रतिनिधिका हिसाबले उभिएर म तपाईँहरूलाई सहयोग गर्ने छु भन्ने कुरा पनि म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यो जनमानसलाई, यो जनलहरलाई, यो खालको एउटा जुन खालको चाहिँ उपस्थिति छ, यो उपस्थितिलाई कुनै हालतमा पनि तपाईँको निराश हुन दिनु हुँदैन। अझ यसको विकास गरेर लैजानुपर्छ, अझ यसको व्यवस्थापन गर्नुपर्छ। यसको व्यवस्थापनका निम्ति हामी सबै एक ठाउँमा हुनुपर्छ। त्यो एक ठाउँमा हुनका निमित्त हामी सबै एक ठाउँमा भएर अगाडि बढ्ने र यसको विकास गर्नुपर्छ। यहाँ थुप्रै चुनौतीहरू छन्। सामुदायिक वनका अध्यक्षले अघि कुरा राख्नुभयो, यहाँको तारबार उखलेर लग्नुभयो, तारबार खोलेर सामुदायिक वनले लग्नु भएको छ। यहाँका विभिन्न संरचनाहरू बनाउँदा यहाँका भौतिक पूर्वाधार निर्माण गर्दाखेरि समस्याहरू आउँछन्। यी समस्याहरूलाई समाधान गर्नुपर्छ। यी समस्यालाई चुनौतीका रूपमा, समस्याका रूपमा या भूगोलका हिसाबले या क्षेत्रका हिसाबले यो सामुदायिक वन या 9 नम्बर र 3 नम्बरको सिमाना बाधक बनेर या सिमानाका हिसाबले यसलाई कुनै खालको विकास निर्माण हुनका निमित्त रोक्नु हुँदैन, यसलाई अगाडि बढाएर लैजानुपर्छ। यो विकास गर्नका निमित्त तुलसीपुर उपमहानगरपालिका नगर प्रमुख र वडा नम्बर 9 का वडा अध्यक्षज्यू, सामुदायिक वन सङ्घ संस्था लगायत आम तपाईँका सरोकारहरू एक ठाउँमा हुनुपर्छ। यो एक ठाउँमा हुनका निम्ति कसले रोक्छ, कहाँ रोकिन्छ, त्यो समस्या समाधान गर्नका निम्ति अगाडि बढ्नुपर्छ। त्यो रोकिने काममा हामी कहीँ कतै कसैले पनि त्यस्ता खालका खेलवाड, त्यस्ता खालका कुकर्तीहरू कामहरू चाहिँ हामीले गर्नु हुँदैन। यसका निमित्त म यहाँहरू सबैलाई अपिल गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, यो विकास निर्माणका निम्ति गत वर्ष मात्रै नगर प्रमुखले आफूले आफ्नै मुखबाट घोषणा गर्नुभयो, लामा घर बस्ने व्यवस्थापन गर्छु भन्नुभयो। आज त्यो भवन उद्घाटन भएको छ। तपाईँ हाम्रो पूर्व साइडमा तपाईँ भवन निर्माण भएर पनि उद्घाटन गरिएको छ।
यहाँ विभिन्न उपभोक्ताहरूबाट, विभिन्न समुदायबाट कुरा आउने गर्छ। गुम्बा त बन्यो तर गुम्बामा ताला लगाइन्छ, गुम्बा त बन्यो तर गेटमा ताला लगाइन्छ, अवलोकन गर्न, यहाँ अध्ययन गर्न, यहाँ तपाईँको दर्शन गर्नसम्म आइन्न भन्ने कुरा ठुलो तपाईँको जनमानसको गुनासो छ। गुम्बालाई खुल्ला राख्नुपर्छ। काठमाडौँको स्वयम्भूमा को मान्छे जान्छ को जान्न भनेर ताला लगाइँदैन, तर यो गुम्बामा ताला लाउँछ भने आयोजक यसप्रति ध्यान आकर्षण गराउँछु म आयोजकलाई। आयोजक सचेत हुनुपर्छ। तपाईँहरूले मन्दिरमा, मठ मन्दिरमा आउँदा, गुम्बामा आउँदा ताला लगाउने होइन, गुम्बालाई खुल्ला रूपमा तपाईँहरूले दर्शन गर्ने वातावरण बनाउनुपर्छ। गुम्बामा ताला लगाएर राख्ने होइन, आम जनता आउने वातावरण सिर्जना गर्नुपर्छ। यसका निमित्त आयोजक आफैमा पनि एउटा खालको उदाहरणीय काम गर्नका निम्ति उदारवादी भएर अगाडि बढ्नुपर्छ। यो गुरुङको मात्रै गुम्बा होइन, आम सर्वसाधारणको, आम नागरिकको गुम्बा हो। यो गुम्बाको सबैले अपनत्व लिनुपर्छ। यो अपनत्व लिने वातावरण आयोजकले सिर्जना गराउन सक्नुपर्छ। यसका निमित्त म आयोजकलाई सुझाव दिन चाहन्छु र सल्लाह दिन चाहन्छु। आयोजकले एउटा कुरा ध्यान आकर्षण गर्नुपर्छ। यो गुम्बामा साँच्चैको तपाईँको यो डाँडामा आउने दैनिक तपाईँको पर्यटन प्रबन्धन गर्ने, यहाँ थुप्रै मान्छेहरूलाई चाहिँ भित्राउने हो भने गुम्बाको गेट खुल्ला गर्ने, गुम्बामा आएर दर्शन गर्ने, कममा पनि 200-250 मान्छे आयो भने गुम्बामा 10 रुपियाँ, 20 रुपियाँ, 50 रुपियाँ मात्रै चढायो भने पनि दिनमा 100-200 जना मान्छे आएर गुम्बामा दर्शन गरेर गयो भने गुम्बामा 200-400, 500-700 पैसा दैनिक जम्मा हुने, सङ्कलन हुने, व्यवस्थापन हुने एउटा खालको चाहिँ जोखो एउटा व्यवस्थापन हुन्छ। त्यसका निमित्त बरु यहाँ पाले राख्ने, बरु गार्ड राख्ने, बरु सुरक्षाको निकायका हिसाबले सुरक्षाको व्यवस्थापन गर्ने, तर यो होइन कि गुम्बा दिनभरि बन्द गर्ने, राति 9 बजे 10 बजे गुम्बा खोल्ने काम बन्द गर्नुहोस्। तपाईँहरूलाई म अनुरोध गर्न चाहन्छु, यसलाई कसैले पूर्व आग्रह नराख्नु होला। म जनतालाई साँची राखेर भन्छु, यो गुम्बा सबैको हो र सबैको भएकै कारणले आज तपाईँ हामी यो ठाउँमा उपस्थिति भएका छौँ। अपनत्वका साथ, आत्मीयताका साथ यो मेलालाई एउटा गर्व मानेर हामी आफ्नो मेला मानेर यहाँ उपस्थित भएका छौँ। कसै आयोजकले या कोही व्यक्तिले यो मेला, यो महोत्सव हाम्रो हो भन्ने कुरा परम्पराबाट हटाइदिनुहोस्, दिमागबाट हटाउनुपर्छ। यो मैले यहाँहरूसँग यति अनुरोध गरेँ। गुम्बा व्यवस्थापन गर्ने हो भने कममा पनि तपाईँहरू चाहिँ वर्षमा लाखौँ रुपियाँ आम्दानी गर्ने वातावरण सिर्जना गर्नुहोस्, यसलाई आयोजनसँग जोड्नुहोस्, यसलाई पर्यटनसँग जोड्नुहोस्, यसलाई प्रबन्धनसँग जोड्ने काम गर्नुहोस्, ताकि गुम्बामा ताला लाउने र स्वयं आयोजकै तपाईँको ताला लाउने कि नलाउने भन्ने विषयमा विवाद गर्ने, विवादित हुने कामबाट अगाडि बढ्नुहोस्। अलि तपाईँको चाहिँ सोचलाई परिवर्तन गरेर अगाडि बढ्नुभयो भने यो जनमानस, यो जनलहर अझ तपाईँहरूको साथमा, अझ तपाईँहरूलाई चाहिँ साथ सहयोग दिनका निम्ति यो जनमानसको उपस्थिति नै पक्कै पनि अनुमोदन भएको छ। यो मेला कुनै बेला पनि रोकिन सक्दैन। यो मेला कुनै हालतमा पनि तपाईँहरूले यति रोक्न खोज्नुभयो भने पनि हामीले लगाउँछौँ मेला, हामी यो मेला लगाउँछौँ। यो मेला आम रूपमा नागरिकको मेला बनेको छ, यो जनताको मेला हो। पुस 15 गते कुनै जातको, कुनै वर्गको, कुनै जातीयको, कुनै एउटा आयोजकको मात्र होइन, यो आम रूपमा नेपाली नागरिकको पर्व हो। नेपाल सरकारले तपाईँको सार्वजनिक बिदा दिएर मनाइने पर्व हो। यो पर्व सम्पूर्ण आम रूपमा तपाईँको चाहिँ जनताले मनाउने पर्व र हाम्रो पर्व भएका कारणले यो पर्वलाई सबैले हाम्रो अपनत्व लिएर हाम्रो हो भनेर अगाडि बढ्नुपर्छ भन्ने कुरा राखेर यो विकास निर्माण गर्नका निमित्त, यो गुम्बालाई पूर्वाधार निर्माण गर्ने, यो ठाउँलाई चाहिँ पर्यटन प्रबन्धन र यसको निम्ति विकास गर्नका निमित्त तुलसीपुर उपमहानगरपालिका वार्ड नम्बर 3 को तर्फबाट र तुलसीपुर उपमहानगरपालिका सिङ्गो नगर प्रमुख यहाँ तपाईँ हाम्रो बिचमा उपस्थित हुनुभएको छ। हामी सबैको यो अपनत्व हुने गरी, हामी सबैको योगदान, हामी सबैको तपाईँको चाहिँ एउटा खालको चाहिँ क्रियाशीलता र सक्रियतामा यसलाई निर्माण गर्नका निम्ति हामी अगाडि बढ्नेछौँ भन्ने कुरा तपाईँहरू सबैलाई साँची राखेर प्रतिबद्धता व्यक्त गरेर म बिदा हुन्छु। हस्त धन्यवाद, नमस्कार, अभिवादन।
धन्यवाद हाम्रा वडा अध्यक्षज्यू र भाइ बहिनीहरू पनि तयारी अवस्थामा रहनुहोला। अहिलेलाई भने मगर सङ्घका भाइ बहिनीहरू गीतको बोल छ कौडा।
आहा मन मिल्ने माया खोजेको, दर्शन मनकामना पुर्याइदेऊ न सोचेको, मन मिल्ने माया खोजे, आहा मन मिल्ने माया खोजेको, दर्शन मनकामना पुर्याइदेऊ न सोचेको, मन मिल्ने माया खोजे, आहा मन मिल्ने माया खोजेको।
कालिन्चोक गौरी शङ्कर झलल,
कान्छा। अनि पहिला जस्तै गाउँको रमाइलोमा साथीभाइसँग नाचगान गरी रमाउँदछ।
सम्माननीय आदरणीय माननीय मेयर साहब टीकाराम खड्काज्यूलाई म यहाँ स्टेजमा आमन्त्रण गर्न चाहन्छु। प्लिज, अन्यथा चाहिँ आजको मन्तव्य दिन पाएन भनेर कसैले पनि दुःख नमानिदिनु होला भन्न चाहन्छु। प्लिज हाम्रो कार्यक्रम।
धन्यवाद कार्यक्रम सञ्चालक मित्र। तमु ल्होसारको 21औं दिवस यानि कि 2081 वर्षको समारोहका श्रद्धेय अध्यक्ष मन्जु दिदी, यस कार्यक्रममा विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गर्नुभएको वडा नम्बर 9 वडा अध्यक्ष घनश्याम ढकालज्यू, 3 नम्बर वडाको वडा अध्यक्ष वीरबहादुर विकज्यू, 6 नम्बर वडाको वडा अध्यक्ष दोजुमान भण्डारीज्यू, समाजका विभिन्न क्षेत्रबाट प्रतिनिधित्व गरेर आउनुभएका आमन्त्रित अतिथिज्यूहरू, मञ्चमा आसीन समाजमा प्रबुद्ध शिष्ट विशिष्ट आदरणीय व्यक्तित्वहरू, यो ल्होसार पर्वलाई आफ्नो पर्व सम्झेर उपस्थित हुने हजारौं आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी नेपाली यति धनी छौँ। हाम्रो धर्म र संस्कृतिको रक्षाको निम्ति हामी आफूमा गौरव गर्ने, आफ्ना पर्वहरूमा गौरव गर्ने, खुसी मनाउने यो नेपालीहरूको विशेषता हो। नेपाल राष्ट्र आज बहुजाति, बहुधर्म, बहुसंस्कृतिमा विशिष्टतामा उभिएको हामी नेपालीहरू आज तमु ल्होसार देशैभरि गुरुङ समुदायले नयाँ वर्षको रूपमा यो पर्वलाई उल्लासमय ढङ्गले खुसियालीका साथ के आफ्ना मठ मन्दिर र गुम्बामा दर्शन गर्ने र मनोआकांक्षा पुरा गर्ने गरी पूजा अर्चना गर्ने, दीप प्रज्वलित गर्ने यो परम्परा आज काठमाडौँको टुडीखेलमा भव्य समारोहको साथ त्यहाँको तमु समुदायका व्यक्तिहरूले आज भव्य ढङ्गले मनाइरहनु भएको छ। तपाईँहरू टेलिभिजनका माध्यमबाट, अरू विभिन्न सामाजिक सञ्जालका माध्यमबाट देख्न सक्नुभएको छ। गुरुङ समुदायको सम्मानमा, तमुको सम्मानमा लोसार पर्वलाई आज राष्ट्रिय पर्वको रूपमा घोषणा गरेर सबै सरकारी कामकाजहरू आज उत्सव मनाउने गरी बिदा भएका छन्। तुलसीपुर उपमहानगरपालिका पनि देशैभरिका पालिका मध्ये एउटा पालिका हो जो आफ्नै प्राङ्गणमा यति भव्य र सभ्य हजारौं जनसमुदायको सहभागितामा यो लोसार पर्व सम्पन्न हुँदैछ। गुरुङ समुदायका आदरणीय बुवा, आमा, दाजुभाइ, दिदीबहिनीहरूलाई शुभकामना प्रकट गर्न हजारौंको लस्कर यहाँहरूको बिचमा मेला महोत्सवलाई समर्थन गरेर यहाँ आउनुभएको छ। यस अर्थले पनि म तमु समुदायका सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई तुलसीपुर उपमहानगरपालिकाको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। तपाईँहरूको व्यक्तिगत जीवनमा उन्नति प्रगति होस् भन्न चाहन्छु र यो तमु लोसारलाई भव्य र सभ्यता साथ जसरी मनाउनु भएको छ यसलाई अझ उन्नत स्तरको मेलाका रूपमा, उत्सवका रूपमा अगाडि बढाउनुहोस्। यो नेपालीहरूको पर्व हो, यो नेपालीहरूले सम्मान गर्ने पर्व हो। आज के अरे गुरुङ समुदायको पर्वको रूपमा हुँदाहुँदै पनि सबै नेपालीहरूले आज गुरुङ समुदायलाई शुभकामना दिने, गुरुङ समुदायलाई चाहिँ अब सद्भाव प्रकट गर्ने, गुरुङ समुदायको चाहिँ पूजा अर्चनालाई आफूले पनि अपनत्व ग्रहण गरेर एकले अर्कालाई शुभकामना दिने पर्वको रूपमा आजको पर्वलाई हामीले ग्रहण गरेका छौँ। यस अर्थमा पनि विभिन्न जाति, धर्म, संस्कृतिसँग आस्था राख्ने हामी सबै यहाँ भेला भएका छौँ। हामी गर्वले छाती फुलेको छ भनेर भन्नुपर्छ। गुरुङ समुदायको दिदीबहिनीहरूले, आमा बुवाहरूले आज तपाईँको पर्वलाई सबैले आफ्नो पर्व ठान्नुभयो। तपाईँको पर्व आज राष्ट्रिय पर्व भएको छ। केवल गुरुङ समुदायको घरभित्रको पर्व रहेन, यो नेपाली पर्व रह्यो र नेपाल राष्ट्रमै आज चाहिँ गुरुङ समुदायको तमु लोसारलाई भव्यताका साथ सम्पन्न गर्ने प्रयासहरू देशभरि भइरहेका छन्। उल्लासमय ढङ्गले नै मनाउने प्रयत्न भएका छन्, जसको स्वरूप आज यहाँ हजारौँ जनसमुदायको उपस्थितिले यो पर्व सम्पन्न गर्ने दिशामा अगाडि गर्नुभएको छ। यसबाट दुई तिनवटा कुराहरूको चाहिँ उपलब्धि हासिल गर्छौँ। पहिला, गुरुङ समुदाय स्वयंले खाने परिकार, उहाँहरूले जुन संस्कृति जन्य परिकारहरू निर्माण गर्नुहुन्छ र खानुहुन्छ र अरू सबै आएका दाजुभाइहरूलाई खुवाउनुहुन्छ, खानाको प्रबन्धन गर्ने काम यो संस्कृतिले हामीलाई आज टेवा दिन्छ। हामीले उत्पादन गरेका वस्तुहरूको बजारको प्रबन्धन गर्नका निम्ति आज यो मेलाले हामीलाई महत्त्वपूर्ण योगदान दिन्छ। आज हामीसँग रहेका विभिन्न सिप र कलाहरूसँग जोडिएको हाम्रो सम्पत्तिको रूपमा रहेको यो समुदायभित्र आज सबैले व्यापारको रूपमा, व्यापार प्रबन्धनको रूपमा यहाँ कारोबार भइरहेको छ। आज बदम खाने, बदम बेच्ने दाजुभाइदेखि, सुन्तला बेच्ने दाजुभाइदेखि, गन्जी बेच्ने दाजुभाइदेखि थुप्रै वस्तुहरू, कृषिजन्य वस्तुहरूको प्रबन्धन गर्ने एउटा अवसरको रूपमा यो मेलाले प्राप्त गरेको छ। त्यसैले मेला हाम्रा निम्ति हामीले उत्पादन गरेको वस्तुको पनि प्रबन्धन गर्ने महत्त्वपूर्ण एउटा क्षेत्र हो। हामी देख्छौँ मगर समुदायले लाउने मेलाहरूमा, हामी देख्छौँ थारू समुदायहरूले मनाउने पर्वहरूमा, हामी देख्छौँ अन्य विभिन्न जाति र वर्ग समुदायका मान्छेहरूले मनाउने पर्वहरूमा यस प्रकारको चाहिँ आफूले उत्पादन गरेको वस्तु र आफ्नो संस्कृति जान्ने खानाको प्रबन्धन र त्यसको बिक्री, जसका कारणले हामीले गौरव गर्छौँ। नेपाली भएर हामीमा विशेषता छ, नेपाली भएर धेरै खालको चाहिँ हामीसँग संस्कृति छ, धेरै प्रकारको चाहिँ हाम्रो संस्कृति जन्ने खाना छ, हाम्रा राष्ट्रिय पोसाकहरू छन्।
जसले गर्दा आफ्नो पहिचान झल्काउँछ। गुरुङ दाजुभाइ दिदीबहिनीहरूले, आमा बुवाहरूले आफ्नो पोसाक लगाउनु भएको छ। आज छुट्टै गुरुङ दिदीबहिनीहरूले, दाजुभाइहरूले, बुवाहरूले आफ्नो पोसाक लगाउनु भएको छ। गुरुङहरूको पोसाक के हो भनेर हेऱ्यो भने आज सबै दिदीबहिनीहरूको मतलब शरीरमा, कानमा पोसाक छ। यो कुराले नै आज एउटा छुट्टै खालको गुरुङ समुदायको उत्सव हो, सभा के अरे एउटा मेला हो र नववर्ष हो भन्ने खालको कुरा हामी बुझ्छौँ। यति नै कुरा यहाँहरूको बिचमा म राख्न चाहन्छु। अर्को कुरा, अब हामीले अघि 3 नम्बरको वडा अध्यक्षले पनि भन्नुभएको छ, हामीले गुम्बा निर्माण गर्ने, गुम्बामा चाहिँ पाहुनाहरू बस्ने त्यो खालको चाहिँ एउटा संरचना घर निर्माण गरेर यहाँहरूलाई हामीले हस्तान्तरण गरेका छौँ। गुम्बा निर्माण गरेर हस्तान्तरण गरेका छौँ। प्रदेश सरकारले त्यति बेला सुरुमा बनाइदिएको भवन अहिले चाहिँ हामी गुम्बा एउटा मूल चाहिँ के अरे स्थलको रूपमा हामीले प्राप्त गरेका छौँ। यो हाम्रो एउटा राष्ट्रिय सम्पत्तिका रूपमा अथवा हाम्रो सम्पत्तिको रूपमा हाम्रो बिचमा छ। यसको संरक्षण गर्ने काम स्थानीय सरकारको पनि हो। हामीले यसलाई तारबार गर्ने कुरा होला र यसपछि हामीले गर्नुपर्ने थुप्रै कामहरू यहाँ छन्, जसमा स्थानीय सरकारसँग सहकार्य गरेर यो समुदायले यो स्थललाई महत्त्वपूर्ण स्थलको रूपमा, पर्यटकीय स्थलको रूपमा, एउटा उत्सव मनाउने तमुहरूको एउटा चाहिँ तीर्थस्थलको रूपमा, के अरे मेला महोत्सवको रूपमा यसलाई चाहिँ विकास गर्नका निम्ति तुलसीपुर उपमहानगरपालिका तपाईँहरूसँग साझेदारी गर्न, हामी चाहिँ हातेमालो गर्न र यसको प्रबन्धनको निम्ति चाहिँ जे गर्नुपर्ने हो म त्यसको निम्ति तयार भएको कुरा यहाँहरूसँग निवेदन पनि गर्न चाहन्छु। गएको सालमा पनि तपाईँहरूलाई थोरै भए पनि आर्थिक सहयोग गरेका थियौँ हामीले। यसपाला पनि तपाईँहरूको लाग्ने खर्चमा हाम्रो पनि योगदान रहन्छ। हामीले त्यो आर्थिक सहयोग पनि यहाँहरूलाई निरन्तर रूपमा गर्नेछौँ, यसपाला पनि हामीले गर्नेछौँ। यो मेलालाई अझ उत्साहका साथ र यो पोहोर साल 2 दिन लगाउनु भयो, आवश्यकता पर्दा यो 5 दिन 7 दिन लगाउन सकिन्छ। किनभने हाम्रै दिदीबहिनीहरूले निर्माण गरेका वस्तुहरू बेच्ने ठाउँ, उत्पादन गरेका वस्तुहरू बेच्ने ठाउँका रूपमा यो उत्सवलाई लिनुपर्दछ, नयाँ वर्षलाई लिनुपर्दछ। त्यसैले यो नयाँ वर्ष हामी सबैको साझा वर्ष भएको कुरा जानकारी गराउँदै सबैलाई यो तमु ल्होसारको अवसरमा सबैलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गरेर आफ्ना भनाइहरूलाई बिदा हुन्छु। धन्यवाद।
आवाज बढाइदिनु प्लिज, आवाज।
कमरैमा पटुकी कसेर मुसु मुसु हाँसेकी बसेर, कमरैमा पटुकी कसेर मुसु मुसु हाँसेकी बसेर, रुकुमै कोटा रुकुमै कोटा रुकुमै कोटा रुकुमै कोटा रुकुमै कोटा, आँखा नि राम्रै हो मन पर्यो नि ओठा, ए आँखा नि राम्रै हो मन पर्यो नि ओठा।
तिम्रो पनि कछडा सेतै छ, मान्छेको त आँखा त यतै छ। तिम्रो पनि कछडा सेतै छ, मान्छेको त आँखा त यतै छ। रुकुमै कोटा, रुकुमै कोटा, रुकुमै कोटा, रुकुमै कोटा, रुकुमै कोटा, राम्ररी हेर न छैन केमा खोट, ए राम्ररी हेर न छैन केमा खोट।
डमर गाउँमा आइल पाउनन् स्वागत बा हमार सखिए हो।
डमर गाउँमा आइल पाउनन् स्वागत बा हमार सखिए हो।
डमर गाउँमा
डमर गाउँमा आइल पाउनन् स्वागत बा हमार सखिए हो।
सके।
डमर गाउँमा आइल पाउनन् स्वागत बा हमार सखिए हो।
डमर गाउँमा आइल पाउनन् स्वागत बा हमार सखिए हो।
डमर गाउँमा आइल पाउनन् स्वागत बा हमार सखिए हो।
डमर गाउँमा आइल पाउनन् स्वागत बा हमार सखिए हो।
डमर गाउँमा आइल पाउनन् स्वागत बा हमार सखिए हो।
डमर गाउँमा आइल पाउनन् स्वागत बा हमार।
साकु फुला फुल गिला माला कैया उन्ना हरे। को फुला फुल गिला
माला कैया उन्ना हरे। साकु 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 फुला फुल गिला
फुलक माला उन्ना हो आगा बर्ना हो र सखिए हो।
फुलक माला गुथ्ना हो आगा बर्ना हो र सखिए हो।
फुलक माला उन्ना हो आगा बर्ना
फुलक माला उन्ना हो आगा
फुलक माला उन्ना हो आगा बर्ना हो र सखिए
हो। फुलक माला उन्ना हो आगा बर्ना हो र सखिए हो।
फुलक माला उन्ना हो आगा बर्ना हो र सखिए हो।
फुलक माला उन्ना हो आगा बर्ना हो र सखिए हो।
फुलक माला उन्ना हो आगा बर्ना हो र सखिए हो।
फुलक माला उन्ना हो आगा बर्ना हो र सखिए हो।
फुलक माला उन्ना हो आगा बर्ना हो र सखिए हो।
फुलक माला उन्ना हो आगा बर्ना हो र सखिए
जिन्दगीको भर छैन गरौँ रमाइला, घाम घमाइलो दादो।
घाम घमाइलो जिन्दगीको भर छैन।
अरूलाई धानको पात मायालाई। जमिन कलकत्ता ओढौली दुपट्टा, ओहै जमिन कलकत्ता ओढौली दुपट्टा, अरूलाई धानको पात मायालाई पानको पात, अरूलाई धानको पात पानको पात, अरूलाई धानको पात मायालाई पानको पात, अरूलाई धानको पात मायालाई पानको पात, अरूलाई धानको पात मायालाई पानको पात।
कोइला रातो यारमा जल्नु जेल यारमा जल्नु जेल, पछि लाउने हुन्छ रात ढल्नु जेल रैया चाँदीको।
घाम सातो र मान्दैन छायाले, मान्दैन छायाले, खोलो माथि चरिकिन मायाले रैया चाँदीको।
लागे थियो जाओ बानी डुबो झै, जाओ बानी डुबो झै, तिमीलाई भेटे फैलियो दुबो झै रैया चाँदीको।
मन हो कि
रैया चाँदीको, रैया चाँदीको,
ए रैया चाँदीको, रैया चाँदीको,
त बागलुङे मैया माथिको।
माझी दाइले जालै हाल्यो माछी पर्यो जालैमा, माझी दाइले जालै हाल्यो माछी पर्यो जालैमा, घिउताङ मदन कहाँ बज्यो झ्याउरे तालैमा। हे है माया है सुटुकै, काफल गेडी कुटुकै भयो।
मखमली चोलीमाथि छड्के लायो घलेकी, ए मखमली चोलीमाथि छड्के लायो हलेकी, रूपै सुन्दर मेरी हजुर धपक्कै बलेकी। मखमली चोलीमाथि छड्के लायो घलेकी, रूपै सुन्दर मेरी हजुर धपक्कै बलेकी। हे दिलो है रूपै सुन्दर मेरी हजुर धपक्कै बलेकी। मखमली चोलीमाथि छड्के लायो घलेकी, रूपै सुन्दर मेरी हजुर धपक्कै बलेकी। हे दिलो है रूपै सुन्दर मेरी हजुर धपक्कै बलेकी। रूपै सुन्दर मेरी।
अरूलाई धानको पात मायालाई पानको पात, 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 अरूलाई धानको पात मायालाई पानको पात।
रैया चाँदीको, रैया चाँदीको म त बागलुङे मैया माडीको। नमस्ते जेरो जोरले। सम्पूर्ण तमु ल्होसार पर्वमा उपस्थित सम्पूर्णमा तमु लोसारको अथवा नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। म नेपाल मगर सङ्घ तुलसीपुर नगर समितिको सचिव दत्तबहादुर बुढा मगर र म खासै कलाकार त होइन, पोहोरको वर्ष पनि यही स्टेजमा म एकजना ममता घरती मगर बहिनीसँग ट्र्याकमा गएको थिएँ। अहिले चाहिँ मेरो तयारी छैन। हजुरहरूले मलाई कतिजनाले चिन्नुहुन्छ। म सुल्पा ग्रुपको एउटा सदस्य हो। सुल्पा ग्रुप भनेर इन्द्रेणीमा गएको कतिजनाले देख्नु भएको छ। र त्यसै गरी मैले सुल्पा ग्रुपहरूमा साइली भाकामा थुप्रै दोहोरीहरू गाएको छु। हजुरहरूले लाइभ दोहोरी देख्नु भएको छ होला। हे हे दुःख पार साइली धरधरी र छान रे, खिन्तेको त दुई तिजै छन् रे, खिन्तेको त दुई तिजै छन् रे, खिन्तेको त दुई तिजै छन्। यो सुल्पा ग्रुपको साइली भाका लाइभ दोहोरी अथवा अफिसियल गीत को कतिजनाले सुन्नुभएको छ। त्यसै गरी हे हे भाग्यमा नै साइली छैन के सायद, रुकुम लान्थे राधिका पाए त, रुकुम लान्थे राधिका पाए त, रुकुम लान्थे राधिका पाए त। यो गीत म सारङ्गी संसारमा लाइभ दोहोरीमा राधिका हमालज्यूसँग गाएको छु।
कतिजनाले देख्नुभएको छ सारङ्गी संसार। र म लाइभ ढोरी गाउँछु, तर मेरो चाहिँ अफिसियल गीतहरू चाहिँ छैन र म गीत सङ्गीतमा चासो राख्ने मान्छे हो। र म यहाँ एउटा गाउन भन्दा पनि एउटा सूचना हजुरहरूलाई दिन आएको। यस्तै हाम्रो मगर सङ्घले माघ 1 गतेदेखि 2 दिनसम्म तुलसीपुर उपमहानगरपालिका 4 र 7 को बिचमा पर्ने गणेशपुर पार्कको नजिकै यस्तै माघी मेला विगत 3 वर्षदेखि हामी सञ्चालन गरिरहेका छौँ। विगतका वर्षहरूमा झैँ अहिले पनि हामीहरू मगर सङ्घको आयोजनामा माघी विशेष कार्यक्रम गर्दैछौँ र तपाईँहरूलाई सबैजनालाई माघ 1 र 2 गते उक्त स्थानमा हार्दिक चुलो निम्तो भन्दै सबैजनाको उपस्थित रहनेछ र यसरी नै रमाइलो गर्नेछौँ। त्यतिखेर मसँग लाइभ ढोरी गाउने को कतिजना आउनुहुन्छ आउनुहोला र त्यही सबैजना रमाइलो गराउँदा भन्दै तमु ल्होसार पर्वको 2081 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै र माघी विशेष पर्वमा चुले निम्तो गर्दै म बिदा हुन चाहन्छु। नमस्ते, जेरो जरले।
धन्यवाद।
आहा झन् भेट्यो माया सानो मुटु खाइरहने, झन् भेट्यो माया सानो मुटु खाइरहने। आहा नभेटे माया सानो कहाँ भेटौँला नि, झन् भेट्यो माया सानो मुटु खाइरहने। नभेटे माया सानो कहाँ भेटौँला नि, नभेटे माया सानो कहाँ भेटौँला नि, झन् भेट्यो माया सानो मुटु खाइरहने, झन् भेट्यो माया सानो मुटु खाइरहने। नभेटे माया सानो कहाँ भेटौँला नि, नभेटे माया सानो कहाँ भेटौँला नि, झन् भेट्यो माया सानो मुटु खाइरहने, झन् भेट्यो माया सानो मुटु खाइरहने। नभेटे माया सानो कहाँ भेटौँला नि, झन् भेट्यो माया सानो मुटु खाइरहने। आहा झन् भेट्यो माया सानो मुटु खाइरहने, नभेटे माया सानो कहाँ भेटौँला रानी, झन् भेट्यो माया सानो मुटु खाइरहने। टाढैमा बतासै सरर सरर, मेरो माया रिसाउँदा यो छाती हुन्छ चरर। टाढैमा बतासै सरर सरर, मेरो माया रिसाउँदा यो छाती हुन्छ चरर। मेरो माया रिसाउँदा यो छाती हुन्छ चरर। झन् भेट्यो माया सानो मुटु खाइरहने, नभेटे माया सानो कहाँ भेटौँला रानी, नभेटे माया सानो कहाँ भेटौँला रानी, झन् भेट्यो माया सानो मुटु खाइरहने, झन् भेट्यो माया सानो मुटु खाइरहने। आहा।
चन्द्र जस्तै बल्की रहेछ हिमाल जस्तै मन, चन्द्र जस्तै बल्की रहेछ हिमाल जस्तै मन। भेटियो आज धरतीकै परी कसलाई हो जोबन, भेटियो आज धरतीकै परी कसलाई हो जोबन। हे मायासँग भेट भयो यसरी, पूर्णिमाको झुन्झुके जसरी, पूर्णिमाको झुन्झुके जसरी, मायासँग भेट भयो यसरी, भेट भयो यसरी, पूर्णिमाको झुन्झुके जसरी, पूर्णिमाको झुन्झुके जसरी। बत्तीसै लक्षण भरपूर्ण रहेछ भेटिन कुनै खोटी, बत्तीसै लक्षण भरपूर्ण रहेछ भेटिन कुनै खोटी। जतिमा हेऱ्यो त्यति मन पर्यो जीवनमा पहिलोचोटि, जतिमा हेऱ्यो त्यति मन पर्यो जीवनमा पहिलोचोटि। हे मायासँग भेट भयो यसरी।
हेलो।
कार्यक्रमका आयोजकका तथा एकाइ समितिका अध्यक्षज्यू श्री
तमु छोर्दी एकाइ कमिटी अध्यक्षको तर्फबाट आमा बुवा दाजुभाइ दिदीबहिनी इष्टमित्र सबैलाई धेरै धेरै धन्यवाद। छ्याजलो छ्याजलो भनेको नमस्कार। आजको यो कार्यक्रम राम्रो भयो, धेरै धेरै सबैलाई धन्यवाद। हेलो हेलो, सबैलाई धन्यवाद। अर्को साल पनि यस्तै गरी, हेलो, यसै गरी मनाउनेछौँ भन्दै यहाँहरूलाई चुले निम्तो छ। अनि यो कार्यक्रम छोटो मिठो शब्द लिएर यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद। छ्याजलो।